अर्थतन्त्रको तीन पिलर मध्ये एउटा पिलर ठगी धन्दामा संलग्न छ। ठगहरूले त्यो सहकारी चलाइरहेका छन्। 37,000 सहकारी मध्ये 18,000मा जनताको रकम हिनामिना भएको छ। यहाँ साथीहरू कहिले 86 अर्ब मध्ये 60 करोड पो यताउति भयो होला त, अरू पैसा खोइ, त्यो किन खोजे नखोजेको भनेर भन्छ। 60 2-4 करोड 80-90 अरबको कुरो होइन, 10 खर्ब भन्दा बेसी रकम हिनामिना भएको छ सहकारी मार्फत। नेपालको तीन खम्बे अर्थनीतिमा एउटा खम्बा ध्वस्त भयो। अब अर्को खम्बाको कुरा गरौँ। सरकारी क्षेत्र कस्तो छ? सरकारी क्षेत्र हेर्नुहोस्, गभर्मेन्ट एक्सपेन्सेस तपाईँले 1 करोड रुपियाँ गभर्मेन्टले खर्च गर्यो भने 40 लाख गभर्मेन्टले फिर्ता लान्छ कर्पोरेट ट्याक्स भनेर। रह्यो 60 लाख, त्यो 60 लाखमा तलदेखि माथिसम्म पैसा नखाइकन काम गर्दैन, गभर्मेन्टको काम हुँदैन। त्यसैले मैले भने गभर्मेन्टले जति एक्सपेन्स बढाउँछ त्यत्तिकै बेसी करप्सन हुन्छ। विचारहरू व्यक्त गर्दै आएको कुरो के छ भने हामी कहाँ चार किसिमका, सामान्यतया चार किसिमका सिद्धान्तहरू संसारमा छन् साथीहरू। एउटा सिद्धान्तले समाजवाद र साम्यवादलाई प्रमोट गर्छ। एक किसिमका मान्छेहरू समाजवादी छन् वा साम्यवादी छन्। साम्यवादी सिद्धान्त बोक्ने मान्छेहरू कस्ता हुन्छन्? हामीले भेनेजुएला हेरौँ, हामी उत्तर कोरियालाई हेरौँ, साम्यवादी सिद्धान्त बोक्ने साथीहरूले चलाउने राजनीति त्यही हो। पत्रकार साथीहरू, तपाईहरूलाई म अर्को एउटा सिद्धान्त पनि छ, त्यो सिद्धान्त भनेको मोनार्की अथवा राजतन्त्रवादी सिद्धान्त, मोनार्किस्टहरूको सिद्धान्त। यो मोनार्किस्टहरूको सिद्धान्त पनि दुनियाँमा चलेकै छ। हाम्रै सार्क रिजनमा भुटान एक्टिभ मोनार्कीबाट चलेको देश हो। ब्रिटेनमा मोनार्की छ, युरोपका केही देशहरूमा मोनार्की छ, जापानमा मोनार्की छ। मोनार्कीले पनि देश चलेकै छन्। यो अर्को किसिमको सिद्धान्त हो। रोयलिस्टहरूको सिद्धान्तबाट पनि देशहरू चलेकै छन्। तेस्रो किसिमको सिद्धान्त हो यो मोनार्किस्टहरूको। र अर्को एउटा सिद्धान्त छ, त्यो क्यापिटलिजम, त्यो पुँजीवादी सिद्धान्त, त्यो फ्री मार्केट क्यापिटलिजम अथवा त्यसलाई क्रोनी क्यापिटलिजम अर्थात् स्टेट क्यापिटलिजम, अनेक किसिमले व्याख्या हामीले गरेकै छौँ। चिनको उदाहरण लिँदाखेरि हामी स्टेट क्यापिटलिजम भन्छौँ, रुसको उदाहरण लिँदा हामी क्रोनी क्यापिटलिजम भन्छौँ, अमेरिकाको भन्दाखेरि हामी मार्केट क्यापिटलिजम भन्छौँ, फ्री मार्केट क्यापिटलिजम भनेर भन्छौँ। यो चारवटा सिद्धान्तहरूले संसार गाइडेड छ। योबाट बाहिर हामीले मान्छे खोज्नु हुँदैन साथी हो। कि त मान्छे सोसलिस्ट छ, कि त मान्छे कम्युनिस्ट छ, कि त मान्छे रोयालिस्ट छ, कि त फ्री मार्केट क्यापिटलिस्ट छ या क्रोनी क्यापिटलिस्ट छ या त स्टेट क्यापिटलिस्ट छ। चिनिया सरकार कम्युनिस्ट पार्टीको भए पनि ऊ स्टेट क्यापिटलिजम चलाइरहेको छ। रुसको सरकार पुटिनजीहरू क्रोनी क्यापिटलिजम चलाइरहेका छन् र अमेरिका फ्री मार्केट क्यापिटलिजम चलाइरहेको छ र भारत पनि त्यही बाटोमा छ अहिले। यो चारवटा सिद्धान्तमध्ये हामीले छान्ने चाहिँ कुन हो? अब एक्जाम्पल लिनुहोस्, हामीले कहाँ जाँदा बेस हुन्छ, हामीले कसको कुन सिद्धान्तको छहारे लिँदाखेरि बेटर होला? समाजवाद र साम्यवादको कुरो गर्नुहुन्छ, उत्तर कोरिया एउटा एक्जाम्पल हो, भेनेजुएला अर्को एक्जाम्पल हो, भियतनाम अर्को एक्जाम्पल हो, क्युबा अर्को एक्जाम्पल हो। केही देशहरू साम्यवादी र समाजवादी सिद्धान्तलाई अँगालेर हिँडेकै छन्। हामीले यदि देश त्यस्तो बनाउने हो भने हामीले भनौँ शिक्षा र स्वास्थ्य निशुल्क हुनुपर्छ, ट्रान्सपोर्टेसन सरकारले चलाउनुपर्छ, बोलौँ हामी ती देशहरूमा हुने हो शिक्षा र स्वास्थ्य निशुल्क। स्टेट क्यापिटलिजम चलाउने हो भने चीन जस्तो हेरौँ, जहाँ सरकारले नै व्यापार गर्छ, निजी क्षेत्रले पनि व्यापार गर्छ। स्टेट क्यापिटलिजम चलेका देशहरू हुन् ती। होइन, हामी यदि फ्री मार्केट क्यापिटलिजम चलाउन चाहन्छौँ, मार्केट इकोनोमी चलाउन चाहन्छौँ भने हामीले अमेरिका र भारत त हेर्नै पर्छ, युरोप हेर्नै पर्छ। हामीले फ्रान्स हेरौँ, जर्मन हेरौँ, इटली हेरौँ, स्क्यान्डिनेभियन कन्ट्रीहरू हेरौँ, अनि भारत हेरौँ अथवा अहिलेको बङ्गलादेश हेरौँ, जहाँ फ्री मार्केटले काम गरिरहेको छ। यदि हामी विकास गर्न चाहन्छौँ र नेपाली मानसिकता अनुसारको विकास गर्न चाहने हो भने हाम्रो सिद्धान्त, मलाई मनपर्ने मेरो प्रेफर्ड थियोरी भनेको यो देशमा हामीले यदि मार्केट इकोनोमीमा यो देशलाई लिएर जान पाएदेखि हामी थुप्रै समस्याको समाधान गर्न सक्छौँ। त्यो मार्केट इकोनोमी किन चाहियो हामीलाई? यहाँ शल्यक्रिया भनेको छ, एकचोटि शल्यक्रिया गरौँ न त। पत्रकार साथीहरू, उपस्थित साथीहरू, हामीले पञ्चायती व्यवस्था हुँदाखेरि मिक्स्ड इकोनोमी चलायौँ। कतिपय तपाईँहरू पञ्चायती व्यवस्थामा जन्मिनु पनि भएको हुनसक्छ, हामीले त भोग्यौँ त्यो। पञ्चायती व्यवस्थाको आर्थिक आधार भनेको मिश्रित अर्थतन्त्र थियो। तपाईँहरूले गुगल सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। त्यसपछि बहुदलीय काल आयो, संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र थियो हामीसँग, त्यतिखेर पनि मिक्स्ड इकोनोमी थियो, मिश्रित अर्थतन्त्र थियो। अनि अहिले गणतन्त्रको कालमा पनि नेपालको अर्थतन्त्र कुन हो भन्दाखेरि के भन्नुहुन्छ? मिश्रित भन्नुहुन्छ कि भन्नुहुन्न? संविधानमै व्यवस्था छ, नेपालको अर्थ प्रणाली मिश्रित अर्थ प्रणाली हो, जहाँ तीनवटा एक्टर्सहरूले काम गर्छन्, private actor, public sector, government sector, त्यो अनि कोअपरेटिभ सेक्टर। यो तीनवटा सेक्टरले, गभर्मेन्टले यहाँ एउटा प्लेयर हो इकोनोमीको, अर्को प्लेयर भनेको प्राइभेट सेक्टर हो, अर्को प्लेयर भनेको कोअपरेटिभ सेक्टर हो। अब म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, नेपालको कोअपरेटिभ सेक्टर ध्वस्त छ, बदनाम छ, अपमानित छ, ठगीमा चुर्लुममा डुबेको छ, जनतालाई आतङ्कित पारेर कोअपरेटिभहरू चलेका छन्। त्यसैले नेपालको तीनटा पिलरमध्ये, नेपालको अर्थतन्त्रको तीन पिलरमध्ये एउटा पिलर ठगी धन्दामा संलग्न छ, ठगहरूले त्यो सहकारी चलाइरहेका छन्। 37,000 सहकारी मध्ये 18,000मा जनताको रकम हिनामिना भएको छ। यहाँ साथीहरू कहिले 86 अर्ब मध्ये 60 करोड पो यताउति भयो होला त, अरू पैसा खोइ, त्यो किन खोजे नखोजेको भनेर भन्छन्। 60 2-4 करोड 80-90 अरबको कुरो होइन, 10 खर्बभन्दा बेसी रकम हिनामिना भएको छ सहकारी मार्फत। म आग्रह गर्न चाहन्छु, नेपालको तीन खम्बे अर्थनीतिमा एउटा खम्बा ध्वस्त भयो। अब अर्को खम्बाको कुरा गरौँ। सरकारी क्षेत्र कस्तो छ? सरकारी क्षेत्र हेर्नुहोस्, गभर्मेन्ट एक्सपेन्सेस तपाईँले 1 करोड रुपियाँ गभर्मेन्टले खर्च गर्यो भने 40 लाख गभर्मेन्टले फिर्ता लान्छ कर्पोरेट ट्याक्स भनेर, रह्यो 60 लाख। त्यो 60 लाखमा तलदेखि माथिसम्म पैसा नखाइकन काम गर्दैन, गभर्मेन्टको काम हुँदैन। त्यसैले मैले भने गभर्मेन्टले जति एक्सपेन्स बढाउँछ त्यत्तिकै बेसी करप्सन हुन्छ। गभर्मेन्ट सेक्टर पनि समाप्त भएको छ, ध्वस्त पारेका छन् साथीहरूले। रह्यो एउटा प्राइभेट सेक्टर। प्राइभेट सेक्टर आतङ्कित छ, प्राइभेट सेक्टरलाई आतङ्कित पारिएको छ। नियमले, कानुनले, बन्धनले, सबै नियम यस्ता कडा छन्, कुनै कानुनले प्राइभेट सेक्टरको मुख थुनिदिन्छ, कुनै कानुनले प्राइभेट सेक्टरको खुट्टा बाँधिदिन्छ, कसैले हात बाँधिदिन्छन्। प्राइभेट इन्डिभिजुअलले यहाँ केही गर्न सक्ने स्थिति नै छैन। अनि यो देशको इकोनोमी बन्छ हो, शल्यक्रिया यसमै गर्नु पर्यो। त्यसैले हामीले जुन नीति लियौँ मिश्रित अर्थ प्रणाली, साथी हो, गम्भीर त्रुटि ती छ। मिश्रित अर्थ प्रणाली नै नेपालको समस्या हो। मिश्रित हुनै सक्दैन। एउटै मान्छे एट अ टाइम हात्ती पनि घोडा पनि हुनै सक्दैन। कि ऊ हात्ती मात्रै हुन्छ कि ऊ घोडा मात्रै हुन्छ, एउटै चिज दुईटा एट अ टाइम हुनै सक्दैन। त्यसैले मैले भने, मैले एकचोटि अब यदि मिश्रित अर्थ प्रणाली गलत हो भने त्यसको काउन्टरमा कुन अर्थ प्रणाली हुन्छ? हामी जाउँ न त, त्यसो भए मार्केट इकोनोमीमा जाउँ न त। मार्केट इकोनोमीमा, कम्पिटेटिभ ओपन मार्केट इकोनोमीमा जाउँ न त हामी त्यसो भए। अनि त्यसले चाहिँ के गर्छ त भन्दाखेरि म आग्रह गर्न चाहन्छु, यदि हामीले मार्केट इकोनोमीलाई यो देशबाट हामीले यो देशमा लागू गर्ने हो भने मार्केट इकोनोमीले पहिला बजेटमा सुधार गर्छ। तपाईहरुले याद गर्नु भएको छ कि छैन, नेपालमा डेफिसिट बजेट प्रस्तुत हुन्छ। डेफिसिट बजेट भनेको आम्दानी भन्दा खर्च बेसी भएपछि डेफिसिट बजेट प्रस्तुत हुन्छ। हामीले ध्यान पुर्याउनु पर्ने कुरो के छ भने हाम्रो सरकारले खर्च गर्ने भोल्युम बढाउँछ, आम्दानीको स्रोत छैन, अनि उसले के गर्छ? घाटा बजेट संसदमा प्रस्तुत गर्छ। घाटा बजेटको मतलब के हो भने आन्तरिक र बाह्य लोन उसले लिनुपर्छ। अहिले नेपालले 25 खर्ब चान्चुन आन्तरिक र बाह्य लोन छ नेपालको, त्यसमध्ये 13 अर्ब आन्तरिक लोन नेपालको सरकारले नेपाली जनतासँग 13 अर्ब आन्तरिक ऋण लिएको छ। त्यो 13 खर्ब आन्तरिक ऋण लिएको छ। यही वर्ष यो 5-7 महिनामै 5.5 अर्बभन्दा बेसी आन्तरिक ऋण उठाइसक्यो गभर्मेन्टले राष्ट्र ब्याङ्क मार्फत। यो भने के हो त? यो बडो बुझ्नु जरुरत छ। हामी सतै नबनौ साथी हो। आन्तरिक ऋण भनेको तपाईँ हाम्रो पैसा सरकारले तलब खान लाने हो। प्रत्येकको गोजीबाट पैसा जब गभर्मेन्टमा जान्छ त्यसलाई हामी इन्टर्नल लोन भन्छौँ। तपाईँको पैसा जब गभर्मेन्टले तलब खान लान्छ अनि तपाईँको गोजी रित्तो भयो कि भएन? त्यसैले मैले भने इकोनोमिक रिसेसन नेपालको आन्तरिक लोनको कारणले भएको छ। आन्तरिक लोन सरकारले लिन्छ, एक वर्षमा कम्तीमा 40 देखि 50 अर्बसम्म आन्तरिक लोन लिन्छ। त्यो भनेको जनताको पैसा हो। एकातिर सरकारले ट्याक्स लगाएर पैसा लिएर जान्छ, अर्कोतिर तपाईँसँग सोझै ब्याङ्किङ च्यानल मार्फत तपाईँको पैसा पनि गभर्मेन्टले लान्छ। अनि त्यसले के गर्छ? तलब खान्छ, कन्जम्सन गर्छ, त्यसले प्रोडक्सन गर्दैन। फलस्वरूप के भयो? डेफिसिट बजेट प्रस्तुत गर्दाखेरि एकातर्फ जनताको पैसा गभर्मेन्टले तलब खान लग्यो, अर्कोतर्फ वैदेशिक लोन मार्फत विदेशी लोन लिएर त्यो पे ब्याक पनि गर्नु पर्यो, एक्सटर्नल लोन पनि बढ्यो। त्यसैले तपाईँसँग पैसै रहँदैन। मान्छे इकोनोमिक रिसेसन भनेर भन्छन्, आर्थिक मन्दी छ यो देशमा, खर्च गर्न सक्दैनन् भनेर भन्छन्। पैसा जति सरकारले लगेपछि खर्च कहाँबाट हुन्छ बाबा? तपाईँहरू be serious in this matter. तपाईँ घरको अभिभावक हुनुभयो, छोराको, छोरीको, बुहारीको, नातिको जम्मैको पैसा बाउले लगेर जुवा खेल्यो भने अनि छोराछोरीले कहाँ गएर खर्च गर्छन् त? Very important. मैले तपाईँसँग मिलियन डलर प्रश्न यही हो। नेपालको इकोनोमिक रिसेसन नेपालको पोलिसी, गभर्मेन्टको पोलिसीले गर्दा भएको छ। त्यसैले मार्केट इकोनोमीमा डेफिसिट बजेट प्रस्तुत गर्न पाइँदैन, कि त ब्यालेन्स बजेट कि त सरप्लस बजेट। अमेरिकाले जिन्दगीमा, अमेरिकन इतिहासमा एकचोटि डेफिसिट बजेट प्रस्तुत गरेको छ। जिन्दगीभरि अमेरिकाको इतिहासमा सरप्लस बजेट पेश हुन्छ, किनकि त्यो मार्केट इकोनोमी हो। त्यहाँ डेफिसिट बजेट पास गरेर डेफिसिट बजेट बनाएर मार्केट इकोनोमी भएको देश टिक्दै टिक्दैन। त्यसैले मैले आग्रह गरेँ, मार्केट इकोनोमीमा जाउँ न त साथी हो। म तपाईँलाई अर्को भन्छु, मार्केट इकोनोमी भयो भने हामी विकल्प बहादुर हुन खोजे मात्रै हो, खालि भाषण गर्न मात्रै हुँदैन। मैले विकल्प दिन खोजेको, विकल्प मैले के दिन खोजेको भने हाम्रो पार्लियामेन्ट सुसुप्त भयो। It, sleep र क्ल्याप तिनवटा काम गर्छन् हाम्रा सांसद साथीहरूले। भत्ता खान्छन्, सुत्छन्, भए त्यही कुर्सीमा निदाउँछन्, अनि नेता आएपछि ताली पिट्छन्। यो तिनवटा काम गर्छन् सांसदहरूले। मैले के भने भने नेपालको संसदले काम पाएन साथी हो। वर्ष दिनभरि सरकारले गरेको खर्च संसदले एक्सेप्ट गर्नुपर्छ, संसदमा डिबेट हुनुपर्छ। त्यो किन नगरेको? अहिले जस्तो यो वर्षको अनगोइङ बजेट असार मसान्तमा सकिन्छ। तपाईहरुलाई पनि यो धेरै चासो लाग्दैन यो आर्थिक कुरोमा, म तपाईहरुलाई चासो जाग्ने किसिमले भन्छु। असारमा बजेट सकिन्छ, हाम्रो संसद बस्छ, त्यतिखेर यो करेन्ट बजेटको काहीँ छलफल हुँदैन, नयाँ बजेटको एकैचोटि कुरा हुन्छ। 56 वर्षदेखि जुन बजेटिङ सिस्टम नेपालमा आयो, कहिल्यै पनि करेन्ट बजेटको छलफल नेपालको संसदमा भएकै छैन। किन हुँदैन त्यस्तो? छलफल भयो भने त भ्रष्टाचारको कुरो थाहा हुन्छ नि। त्यसैले मार्केट इकोनोमीले के गर्दो रहेछ? सांसदलाई छलफल गर्ने अधिकार दिन्छ। छलफल गरौँ न। जबसम्म संसदले त्यो बजेटलाई, अनगोइङ बजेटलाई एक्सेप्ट गर्दैन, तबसम्म त्यो बजेट स्वीकृत हुँदैन। अघिल्लो वर्षको बजेट स्वीकृत नभइकन नयाँ बजेट ल्याउन पाइँदैन। तपाईँ नदिनुहोस् न, पुरानो बजेट तिमीले कहाँ कहाँ खर्च गर्यौ, कहाँ कहाँबाट पैसा लियौ, खर्च गर्ने अधिकारी ठिक छ कि छैन भनेर तपाईँ हेर्दै नहेरिकन खर्च गर्न दिने, 18 खर्ब रुपियाँ खर्च गर्न दिने मनपरीसँग, तर संसदमा कहिल्यै छलफल नगर्ने। उठाउनु भएको छ यो मुद्दा कसैले? त्यसैले मैले आग्रह गरेँ, हामी मार्केट इकोनोमीमा जाउँ, यसले इकोनोमीलाई ट्रान्सप्यारेन्ट बनाउँछ।